अन्तर्जातीय विवाह, ब्राह्मणको छोरी र विश्वकर्माको छोरा बीचको प्रेम सम्बन्ध र त्यसलाई चाहिँ समाजले चाहिँ स्वीकार गर्न गाह्रो मानेको, आफ्नै घर परिवारले स्वीकार गर्न गाह्रो मानेको, मोहन विश्वकर्मामाथि एउटा बाहुनकी छोरीसँग चाहिँ प्रेम गरेको कारणले चाहिँ साङ्घातिक हमलासम्म भएको र मर्यो भनेर छोडिएको।
रिभ्यू वानमा स्वागत छ तपाईहरुलाई। आज हामी यो किताब रिभ्यू गर्न गइरहेका छौँ। किताबको नाम हो निहारिका। हजुरहरूले देखिराख्नु भएको छ निहारिका, जसको लेखक हुनुहुन्छ प्रकाश तिवारी। हामी आज उहाँ एकदम विद्वान लेखकसँगै कुरा गर्न गइरहेका छौँ। सर, स्वागत छ हजुरलाई।
Thank you.
यो
हजुर
निहारिकाको लेखक प्रकाश तिवारी, के बताइदिनुहोस् न आफ्नो बारेमा।
हजुर। म अब अहिले यतिखेर त 5 बज्न लाग्यो है। म कर्मचारी हो। मेरो फुल टाइम ड्युटी भनेको अफिसमा होइन, अफिसको काम नै हुन्छ। त्यसबाहेक अब म मेरो जन्मको हिसाबले म लमजुङमा जन्मेको हुँ। त्यसपछि म पोखरामा अध्ययन गरेँ, त्यसपछि काठमाडौँमा पनि अध्ययन गरेँ, अनि त्यस साथसाथै म जागिरमा पनि आएँ। र जागिरमा आउँदा आउँदै मैले यो लेखनको पाठलाई पनि अगाडि बढाउँदै गएँ। र अहिले यो जुन तपाईँले देखाउनु भयो तेस्रो उपन्यास, यो यतिखेर निकै राम्रो चर्चाको विषय बनेको छ कि यसले चाहिँ समसामयिक विषय उठाएको छ र यसैको कारणले तपाईँ र हाम्रो बिचको यो चाहिँ अन्तर्क्रियाको माध्यम पनि यसले बनायो, बन्न गयो। सर्टकटमा त्यही हो।
दर्शकवृन्दहरू, निहारिका एकदम राम्रो उपन्यास मध्येमा मैले एउटा उपन्यास लिएको छु, किनभने निहारिकाले विषय उठाएको विषयवस्तु भनेको छुवाछुतको विषय छ, जुन परापूर्व सनातन कालदेखि अहिलेसम्म चल्दै आएको छ। कानुनले छुवाछुत हटाए पनि अहिलेसम्म नै चलिआएको छ। त्यही छुवाछुत प्रथाको कारण नै रुकुम काण्ड भयो, भर्खरै 6जना युवाहरूको हत्या भयो। त्यसमा निहारिकाले एकदम समसामयिक विषयवस्तुलाई उठाउन सकेको छ। कसरी आयो निहारिका लेख्ने दम?
अब यो यस्तो क्या, अब प्राय चाहिँ बाहुन समुदायको अथवा बाहुन जातिको भएपछि उनीहरूले चाहिँ आफ्नो समुदायको सबै कुरो चाहिँ नराम्रो कुरालाई नै राम्रै भन्नुपर्छ। हिन्दू भएपछि हिन्दूको सबै कुरो राम्रै हुन्छ, गुणै गुण हुन्छ। क्रिस्चियनले चाहिँ क्रिस्चियनको मात्रै राम्रो देख्ने। तर म चाहिँ कस्तो किसिमको भयो भने एउटा बाहुनको छोरो भइकन यो समाजभित्रका चाहिँ विभिन्न विसङ्गतिहरू, विकृतिहरू, समाजले किनारीकृत गरेका, आइसोलेट भन्छ नि, त्यो गरेका चाहिँ समुदायहरूको बारेमा मेरो पहिलो उपन्यास पनि त्यसमा केन्द्रित थियो। र अब यो तेस्रो उपन्यास चाहिँ स्पेसली त्यसैमा गएर म लेख्छु र लेख्नु नि पर्छ। जुन कुरो चाहिँ हजारौँ वर्ष अगाडिदेखि सुरु भएर आज पर्यन्त, आजसम्म पनि यथावत छ। जसको उदाहरण त तपाईँले भनिहाल्नुभयो, रुकुम घटना छ, देखियो अहिले। त्यसैले चाहिँ यो विषयलाई चाहिँ अझै धेरै लेख्नुपर्छ, मैले मात्रै होइन, अझै धेरैले लेखुन् र त्यो मार्गमा चाहिँ एउटा इँटा मैले पनि थपौँ भन्ने उद्देश्यले मैले यो लेखेको हुँ।
निहारिकाको रेस्पोन्स कस्तो आइरहेछ पाठकहरूमध्ये?
रेस्पोन्स मेरा 3वटा उपन्यासमध्ये सबैभन्दा राम्रो रेस्पोन्स यसले पाएको छ। एकजना चाहिँ टियुमा एकजना सरले चाहिँ पिएचडी रिसर्चमा यो दलित इस्यु मेरो चाहिँ उपन्यासको विषयलाई चाहिँ लिएर चाहिँ एउटा चाहिँ पिएचडी रिसर्च पनि गर्छु भनेर मलाई क्वेसनर दिनुभएको थियो, मैले भरेर पठाएँ। त्यसबाहेक विभिन्न इमेलहरू मार्फत पनि प्रतिक्रियाहरू आएको छ, उपन्यास राम्रो छ भन्ने विषयमा चाहिँ कतिले चाहिँ मेसेन्जरमा चाहिँ मेसेज पठाउनु भएको छ, कतिले चाहिँ भेटेर पनि भन्नुहुन्छ। र यही उपन्यासको विषयलाई लिएर चाहिँ विभिन्न मिडियाहरूमा रेडियोदेखि टेलिभिजनहरू, सार्वजनिक कार्यक्रमहरूमा पनि म पुगेको छु, जबकि योभन्दा अघिल्ला उपन्यासहरूले यति पाठकको मन जित्न सकेका थिएनन्।
निहारिकामा के छ त्यस्तो?
निहारिकामा के छ भन्दाखेरि अब मैले संक्षेपमा भनौँ होइन, यसमा चाहिँ हाम्रो समाजमा चाहिँ जातीय व्यवस्था चाहिँ कसरी सुरु भयो, जाति प्रथा कसरी सुरु भयो, कसरी चाहिँ विदेश हुँदै चाहिँ युरोपबाट इरानको बाटो हुँदै चाहिँ यो भारतीय उपमहाद्वीप भन्छन् नि, भारतवर्ष भन्छन् नि, अहिलेसम्म पनि त्यो छ, कसरी यो प्रवेश गर्यो त, इन्डिया हुँदै नेपालमा कसरी प्रवेश गर्यो होइन, यसले समाजलाई कसरी गाँजेको छ र यसले आजसम्म 21औं शताब्दीमा मान्छे चाहिँ अति सभ्य उसमा चाहिँ दुनियाँमा प्रवेश गरे भन्छ नि त, तर पनि त्यसको अवशेष अझै बाँकी छ। ती कुराहरूलाई देखाउँदै अन्तर्जातीय विवाह, ब्राह्मणको छोरी र विश्वकर्माको छोरा बिचको प्रेम सम्बन्ध र त्यसलाई चाहिँ समाजले चाहिँ स्वीकार गर्न गाह्रो मानेको, आफ्नै घर परिवारले स्वीकार गर्न गाह्रो मानेको, मोहन विश्वकर्मामाथि एउटा बाहुनकी छोरीसँग चाहिँ प्रेम गरेको कारणले चाहिँ साङ्घातिक हमलासम्म भएको र मर्यो भनेर छोडिएको र पछि उपचार पछि चाहिँ फेरि आफ्नो उसमा चाहिँ फर्केको र उसले सङ्घर्ष गर्दै माथि आएको र माथि आइसकेपछि त्यही मान्छे हिजो जुन अपहेलित थियो नि त, तिरस्कृत थियो नि त, परिवारले पनि के अरे शारदाको बुवा आमाले पनि कामी भनेर हेला गरेको त्यो मान्छे पछि जब ऊ चाहिँ सांसद हुँदै मन्त्री बन्छ, अब उसलाई पछि चाहिँ अब ज्वाइँ हुन्, मन्त्री भए, उहाँसित चाहिँ काम लिनुपर्छ भनेर खुट्टा ढोएका र उनलाई चाहिँ पछि चाहिँ ऊ मन्त्री नै भएपछि घर बोलाएको पहिलोचोटि धेरै वर्षपछि, त्यो सम्मको यो सबै कुराहरू देखाएर मैले चाहिँ नेपाली समाज चाहिँ शक्तिको पुजारी हो। त्यही मान्छे चाहिँ पहिला चाहिँ केही पनि नहुँदाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा जातको आधारमा मात्रै हेरियो, तर उसले जब चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड सामाजिक र राष्ट्रिय चाहिँ एउटा फिगर बन्यो नि जब ऊ, अब ऊ फेरि सर्वस्वीकार्य बन्यो क्या, उसको ऊ मात्रै होइन, उसको कारणले उसको बुवालाई पनि विभिन्न सार्वजनिक मञ्चमा चाहिँ अतिथि बनेर बनाएर चाहिँ बोलाइने, के गर्ने, यी यावत कुराहरू हाम्रो समाजमा जुन छ यिनै कुराहरू मैले चाहिँ देखाउन खोजेको छु यसमा।
लेखक प्रकाश तिवारीको निहारिका यो काल्पनिक हो कि वास्तविक कथा?
अब यस्तो हुन्छ, कोरा कल्पना मात्रैको तपाईँले कुरा गर्नुभयो भने त्यो हावादारी हुन्छ। तपाईँले एउटा उपन्यासकारले या साहित्यकारले जब एउटा साहित्य सृजना गर्छ नि, त्यसमा चाहिँ कल्पना, कला र यथार्थ तिनवटा कुराको चाहिँ त्रिवेणी हुन्छ त्यो एउटा साहित्यमा। एउटा साहित्य भनेको कल्पना, कला र यथार्थ। कल्पना मात्रैले पनि त्यो साहित्य बन्दैन, कला पक्ष पनि चाहियो होइन, तर कलाले मात्रै भएन र यथार्थ पनि चाहियो। यी तिनटालाई चाहिँ एक ठाउँमा बुनेपछि मात्र त्यो साहित्य अब्बल साहित्य चाहिँ त्यो बन्छ। त्यो हिसाबले चाहिँ अब यसमा कल्पना नै नहुने भन्ने कुरो भएन, कला पक्ष पनि छ। त्यसको साथसाथै नेपाली समाजको असली अनुहार छ क्या यसमा। असली अनुहार कस्तो छ त नेपाली समाज, नेपाली सोच कस्तो छ, नेपाल हामीभित्र चाहिँ यो जातीयताको जालो जुन तुस छ नि हजारौँ वर्ष अगाडिदेखि चाहिँ जमेर बसेको, त्यो आज पर्यन्त त्यसले चाहिँ हामीलाई चाहिँ कसरी प्रहार गरिरहेको छ, कसरी गाँजिरहेको छ, त्यो कुरा चाहिँ यसमा छ। र यसमा चाहिँ कल्पना कम, कला पक्ष र यथार्थको बाहुल्य छ।
समाज अहिले बिस्तारै शिक्षित दिशातिर बगिरहेको छ, त्यो सन्दर्भमा हेर्दा के छुवाछुत घटेको पाउनुहुन्छ?
हजुर हजुर, पहिले जस्तो त छैन है। पहिले अब धेरै पहिले म सानो हुँदैको कुराहरू सम्झिँदाखेरि पनि त्यो बेला जस्तो थियो त्यो रूपमा त छैन, तर यो समूल नष्ट भएको पनि छैन। फेरि अझै पनि थुप्रै विकृति विसङ्गतिहरू, सामाजिक विभेदहरू, जातीय विभेदहरूको अंश चाहिँ समाजमा चाहिँ अहिले पनि बग्रेल्ती छ। त्यही उसमा चाहिँ अब अहिले पनि ठाउँ ठाउँमा चाहिँ यो दलितले छोएको गैर दलितले नखाने। अब मैले त किताबमा पनि लेखेको छु, वीरगन्जमा चाहिँ अब त्यो के अरे दलित र गैर दलितलाई चिया पिउने नै दुई थरी गिलास हुन्छ अरे है। त्यस्तो अब यता तराईको यता चाहिँ सिरा सप्तरीमा चाहिँ 50को दशकमा चाहिँ सिनो हामी चाहिँ अब यो तल्लो जात भनिएकाहरू जसलाई भनिएको छ नि त, उनीहरूले हामी सिनो फाल्दैनौँ भनेर चाहिँ सिनो बहिष्कार आन्दोलन चलाएकोमा उनीहरूमाथि ए यस्तो गर्ने तिमीहरू चमारहरू, उनीहरूलाई चाहिँ सामाजिक बहिष्कार नै गरे त्यहाँका मान्छेहरूले है।
चमारहरूको
अब मन्दिर पस्न नदिने होइन, अब चाहिँ विवाहमा एउटा मान्छे दुवै त एउटा मान्छे हो, विज्ञानको आधार लिएर भन्ने हो भने मान्छे यो संसारको सृष्टि, जीवको सृष्टि भनेको पानीमा सबैभन्दा पहिले चाहिँ एक कोषीय जीवबाट चाहिँ जीव, त्योबाट चाहिँ यो जीवको सृष्टि भयो अरे। त्यसपछि चाहिँ बहुकोषीय हुँदै अनि अरिडधारी भनेको यो हड्डी नभएको, त्यसपछि रिढधारी, अनि दुई खुट्टाले टेक्ने, त्यो क्रमिक विकास हुँदै जाँदाखेरि पुच्छर भएको तर दुई खुट्टाले टेक्ने त्यस्तो एउटा जीवको प्रादुर्भाव भयो, विकास हुँदै गयो। त्यही जीव विकास हुँदै चाहिँ पछि चाहिँ मान्छे भयो, मानिस भयो, आजको मानिससम्म आइपुग्यो भन्ने छ। तर हामी चाहिँ आज पनि के त भन्दाखेरि यो सबै भगवान्को सृष्टि हो। ब्रह्माका मुखबाट चाहिँ बाहुन निस्किए, यो भुजा हातबाट छेत्री निस्किए, घुँडाबाट वैश्य निस्किए र खुट्टाबाट चाहिँ शूद्र निस्किए। र यो जसरी खुट्टाले चाहिँ सब सम्पूर्ण शरीरलाई बोकेर हिँड्छ, त्यसरी शूद्रहरूले पनि यो सब सम्पूर्ण चाहिँ सबैको चाहिँ सेवा गर्नुपर्छ भनेर अहिले व्याख्या गर्छौँ। अझै पनि हाम्रा पण्डितहरू, ब्राह्मण पण्डितहरूले त्यसैको व्याख्या गर्छन् होइन, र हामी सुन्छौँ। यो विषयमा धेरै गर्न अझै बाँकी छ।
निहारिकाले विशेष गरी पाठक समक्ष कुन सन्देश, के सन्देश दिन चाहन्छ?
अब मैले अघि पनि भने, अब त्यहाँ चाहिँ उपन्यासमै के छ भन्दाखेरि मोहन विश्वकर्माको एउटा साथी हुन्छ है, रञ्जित भन्ने। रञ्जितको जब चाहिँ मृत्यु हुने अवस्था आउँछ, उसले एउटा चाहिँ डायरीमा लेखेर छोडेको हुन्छ, तपाईँ चाहिँ कामीको छोरो भएर भयो त के, तपाईँ पनि एउटा म जस्तै एउटा मानिस हुनुहुन्छ, त्यसैले मेरो शवमा, मृत शवमा दागबत्ती दिने अधिकार तपाईँलाई मात्र हुनेछ भनेर उसले लेखेर छोडेको छ। र पछि मोहन विश्वकर्माले दागबत्ती दिएको छ।
कति कति दिन लाग्यो यो निहारिका लेख्नलाई?
यो 2 वर्ष।
2 वर्ष लगाउनु भयो।
हजुर। अब फुल टाइम त पाइएन नि त, म त जागिर सागिर पनि छु होइन, जागिर पहिलो ड्युटी भने त जागिरतिर दिनु पऱ्यो होइन। त्यो भयो एउटा। अनि अर्को चाहिँ मैले चाहिँ उपन्यासको अन्त्यतिर गएर यसको समाधान भनेको के त, जात व्यवस्थाको अन्त्य गरिनुपर्छ र त्यसको लागि चाहिँ संविधानमै संशोधन आवश्यक छ भनेर लेखाएको छु मैले।
जात व्यवस्थाको अन्त्य के सम्भव छ?
जात व्यवस्थाकै अन्त्य यो दुनियाँमा असम्भव केही छैन। एक समय के भनिन्थ्यो त भन्दाखेरि राजतन्त्रको अन्त्य सम्भव छ। राजतन्त्र भने त वैदिक कालदेखि कहिल्यै चलेर आयो नि त। नेपालमा चाहिँ नेपालको इतिहास छोटो होला, नेपालमा पनि त 250 वर्ष चाहिँ के अरे राजतन्त्रलाई खतम पारे हो नि त। एक समय नेपालीहरूले त्यही भन्थे कि राजतन्त्रको उन्मूलन सम्भव छ, सम्भव भयो नि, सम्भव छ, हुन्छ, तर समय चाहिँ लाग्छ, यो सम्भव छ।
पहिचानै खत्तम हुन्छ जस्तो लाग्दैन जात प्रथाको अन्त्यले?
पहिचान कसरी खतम हुन्छ? के युरोप अमेरिकामा तिनीहरू हाम्रो जस्तो जाति व्यवस्था त छैन नि, उनीहरूको पहिचान खतम भएको छ र?
उनीहरूसँग नि क्लिन्टन छ, ओबामा छ, पछाडि थर त छ नि, थर र जात उस्तै होइन र?
अनि त्यो त छ त, हाम्रो जस्तो यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने त्यस्तो त छैन नि त उनीहरूको त।
उनीहरू जुन हिसाबको हाम्रो चाहिँ डिभिजन छ नि त, एउटै मानव समुदायमा जुन किसिमको डिभिजन छ त्यो डिभिजन त छैन। जस्तो काला गोराको छ, अस्ति अमेरिकामा त्यत्रो चाहिँ ऊ भयो होइन, अब्राहम लिङ्कनले चाहिँ अनि मार्टिन लुथर किङ उनीहरूले चाहिँ अब 150-200 वर्ष अगाडि चाहिँ नै अब जात प्रथा के अरे दास प्रथालाई अन्त्य गऱ्यौँ भनेर भने क्या होइन, अब्राहम लिङ्कनले गरे अब नि त। अब त्यो समयमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ उता अफ्रिकाबाट काला जातिहरूलाई चाहिँ साङ्लाले बाँधेर दासको रूपमा ल्याइन्थ्यो त्यहाँ। युरोपमा चाहिँ दासहरूको ठुलो ठुलो खरिद बिक्री चाहिँ अहिले हाम्रो चाहिँ यो फलफुल तरकारीको गाई भैँसीको बेच्ने हाट लाए जस्तो कि बजार लाए जस्तो त्यहाँ हाट के अरे दासहरू बिक्री गर्ने हाट बजार लाग्थ्यो हेर्नुहोस् है। त्यस्तो थियो। उनीहरूको अलिकति फरक छ र हाम्रो अलिकति फरक छ।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु त भन्दाखेरि यो निहारिका मेरो, म त एउटा बाहुनको छोरो है, त्यो हिसाबले चाहिँ मैले कति यो विभेदमा परेका, जातीय चाहिँ उत्पीडनमा परेका होइन, त्यो वर्ग समुदाय छ नि हाम्रो देशभित्र, तिनीहरूको अन्तरात्माको आवाज कति बोल्न सकेँ कति सकिनँ त्यो आफ्नो ठाउँमा होला, त्यो मूल्याङ्कन पाठकहरूले गर्ने। तर के त भन्दा त्यति हुँदाहुँदै पनि यो उपन्यास निहारिकाले जातीय विभेद उन्मूलनको क्षेत्रमा सवालमा एउटा सानो इँटा मात्रै थप्न सकेछ भने पनि त्यो एउटा चाहिँ मेरो लागि खुसीको कुरो हुनेछ। र यो उपन्यास छाप्ने क्रममा एउटा सानो कुरो थप्थ्यौँ। केही ठाउँमा चाहिँ के भन्नुभयो भन्दाखेरि यस्तो उपन्यास अब चल्दैन, यो चाहिँ यो तल्लो जात माथिल्लो जात यो जातीय विभेद यो भन्ने कुरो चाहिँ अलिकति अगाडिका कुरा थिए, 20-25 वर्ष अगाडिसम्म चाहिँ थियो, अब यो कुरो सकियो, यस्तो उपन्यास लेखेर अब कसैले पढ्दा पनि पढ्दैन, चल्दैन चल्दैन भनेर चाहिँ अलिकति चाहिँ त्यो हिसाबले चाहिँ कुरा गर्नुभएको थियो। तर म के भन्छु त भन्दाखेरि अहिले रुकुमको घटनाले देखायो नि त, नवराज विकससहित चाहिँ 6 जनालाई जुन किसिमले निर्ममता साथ जुन हत्या गरियो, त्यो घटनाले अझै यस्ता विषयमा थुप्रै लेखकहरूले, थुप्रै साहित्यकारहरूले साहित्य सृजना गर्नुपर्छ र यो विषयलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भनेर भन्न चाहन्छु।
तपाईँको अमूल्य अभिव्यक्तिको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि यहाँसम्म आएर यति कुराहरू राख्ने जुन मौका दिनुभयो नि, त्यसको लागि धेरै धेरै धन्यवाद।